2075 असोज 4 मा दाङको तुलसीपुर निवासी मीना नेपालीले सरस्वती प्रतीक्षाद्वारा लिखित उपन्यास नथिया, विवेक ओझाको ऐलानी र फिल्म पण्डित बाजेको लौरोले वादी समुदायको आत्मसम्मानमा ठेस पुर्याएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरिन्। उक्त रिटमा त्यसका लेखक र निर्देशकलाई वादी समुदायसँग माफी माग्न र फिल्म किताब सच्याउन भनिएको थियो। त्यति मात्र होइन, यी उपन्यास र फिल्मले वादी समुदायको आत्मसम्मानमा ठेस पुर्याएको भन्दै प्रतिबन्ध लगाउने गरी परमादेशकै माग गरिएको थियो। उक्त रिटको 75 साल फागुन 15मा फैसला गर्दै सर्वोच्चका तत्कालीन न्यायाधीश ईश्वर प्रसाद खतिवडा र बम कुमार श्रेष्ठको संयुक्त इजलासले लेखकले नथिया र ऐलानीको अर्को संस्करणमा सच्याउनु पर्ने विषयबारे ध्यानाकर्षण गराइएको थियो भने वादी समुदायको कथामा आधारित फिल्म बनाउँदा अनुगमन गर्न चलचित्र विकास बोर्ड र जाँच समितिलाई आदेश दिइएको थियो। सर्वोच्चको उक्त फैसलामा स्पष्टसँग भनिएको थियो, वादी समुदाय लगायत कुनै पनि जात जाति, धर्म, वर्ण, क्षेत्र, सम्प्रदायका मानिसहरूको मान, मर्यादा, इज्जत, प्रतिष्ठा र आत्मसम्मानमा आघात पुग्ने, कसैप्रति घृणा, द्वेष वा वैमनस्यता उत्पन्न गर्ने, साम्प्रदायिक दुर्भावना फैलाउने जस्ता शब्द, चित्र सहितका चलचित्रहरूको प्रदर्शन गर्ने कुरामा नियन्त्रण कायम गर्न नेपालको संविधान एवं प्रचलित कानूनद्वारा निर्देशित दायरामा रही प्रभावकारी रूपमा नियमनकारी भूमिका निर्वाह गर्नु भनी चलचित्र बोर्ड तथा चलचित्र जाँच समितिका नाउँमा यो निर्देशनात्मक आदेश जारी गरिएको छ। नभन्दै अहिले सर्वोच्चको त्यही पुरानो फैसलाका आधारमा टेकेर लाली बजार फिल्मको प्रदर्शनमा अन्तरिम रोक लागेको छ। मंगलबार उच्च अदालत पाटनले लाली बजारको प्रदर्शनमा अस्थायी रोक लगायो। वादी समुदायको कथामा आधारित फिल्म लाली बजार वैशाख 18 देखि प्रदर्शन हुने भन्दै निर्माताहरूले जोडतोडका साथ प्रचार गरिरहेका थिए। तर उच्च अदालत पाटनले दिएको अन्तरिम आदेशमा भनिएको छ, वैशाख 22 सम्म यो चलचित्र प्रदर्शन नगर्नु, वादी समुदायका महिलालाई यौनकर्मीका रूपमा प्रस्तुत गरेर अपमानित गरिएको भन्दै रोशनी नेपालीले दायर गरेको रिटमाथिको सुनवाईका क्रममा न्यायाधीश प्रकाश ढुङ्गानाको एकल इजलासले विगतमा सर्वोच्च अदालतबाट भएको फैसलालाई समेत स्मरण गराएको छ। प्रस्तुत निवेदनको विषयवस्तु उत्पत्ति, जात जाति वा समुदायसँग सम्बन्धित रहेको देखिएको उच्च अदालतले भनेको छ। उत्पत्ति, जात जाति वा समुदायलाई उच्च वा नीच दर्शाउने वा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै किसिमले प्रोत्साहन गर्न नपाइने संवैधानिक व्यवस्था समेत रहेको अदालतको आदेश छ। अदालतले निर्माता र विपक्षी नेपाल सरकारका नाममा समेत 15 दिनभित्र कारण देखाउन आदेश दिएको छ। खासमा लाली बजार वैशाख 15मा प्रिमियरमा गएर 18 देखि व्यावसायिक प्रदर्शनको तयारीमा थियो। तर रोशनीवादीले उच्च अदालतको ढोका ढकढक्याएसँगै यो फिल्म कानुनी झमेलामा पर्यो। निवेदक रोशनीले फिल्मको नाम लाली बजारमै आपत्ति जनाएकी छन्। यो नामले कैलालीका वादी समुदाय बस्ने ठाउँको अपमान र अवहेलना गरेको उनको निष्कर्ष छ। फिल्मको 5 मिनेट सुत्नका लागि 5 घण्टा पर्खनु पर्ने भन्ने संवादमा उनको आपत्ति छ। यस संवादले वादी समुदाय तथा नागरिकको सामाजिक तथा नैतिक चरित्रमाथि गम्भीर ठेस पुर्याएको उनले रिट निवेदनमा भनेकी छन्। सबैभन्दा बढी चाहिँ फिल्ममा वादी समुदायकी आमाको चरित्र हत्या गरी पैसामा बिकाइएको दृश्यप्रति उनको आपत्ति छ। घर व्यवहार चलाउन अभिभावकले छोरीलाई देह व्यापारमा लगाउने गरेको भाष्य फिल्मले खडा गर्ने उनले बताइन्। यो फिल्मले वादी समुदायलाई चरित्र हत्या मात्र गरेको छैन, हाम्रो इतिहास भ्रमित देखाएको छ। इतिहासमा हामीमाथि जुन शोषण थियो त्यसलाई यौन व्यवसाय भनिएको छ। त्यसैले अबदेखि यस्तो सिर्जना नबनोस् भनेर अदालती प्रक्रियामा गएकी हो। भविष्यमा अझै फेरि पनि दोहोरियो भने प्रतिकार गरिन्छ, उनले नेपाल टाइम्ससँग भनिन्। उता अदालतले प्रदर्शनको संघारमा फिल्मलाई रोकेपछि निर्माता निर्देशकहरू अदालतको निर्णयलाई सम्मान गरिरहेका छैनन्। बरु अदालतको आदेशमा असहमति राख्दै लाली बजारको सिंगो टिम, दर्जन जति कलाकार र मेकरहरू गएको बुधबार माइतीघरमा धरना दिन पुगेका थिए। उनीहरूले बोकेको प्लेकार्डमा लेखिएको थियो, कथा भन्न देऊ, आवाज उठ्न देऊ, सिनेमा साहित्य अघि बढ्न देऊ, सिनेमा साहित्य हाम्रो बाटो, सत्य बोल्ने यही हो ठाउँ र सिनेमा बोलोस्, साहित्य सुनाओस्, हाम्रो साँचो कथा बाहिर आओस्। कुनै समुदायको वास्तविकता उजागर गर्दा अदालतले आदेश दिए कुनै पनि फिल्म प्रदर्शनमा नआउने उनीहरूको तर्क छ। उनीहरूको असन्तोषको कारण यो पनि हो कि सरकारी संयन्त्रकै रूपमा रहेको सेन्सर बोर्डको औचित्य रहेन। फिल्मका संवाद, दृश्य र कन्टेन्टको नियमन सेन्सर बोर्डले गर्छ। यस निकायसँग फिल्मका दृश्य संवाद काटछाट गर्ने शक्तिशाली कैँची पनि छ। सेन्सर बोर्डले फिल्मलाई you certificate दिइसकेको छ। यसको अर्थ सबै उमेर समूहका दर्शकले यो फिल्म हेर्न मिल्छ।
तर अदालतले फिल्म एकाएक रोक्यो अनि सामाजिक सञ्जालमा फिल्म मेकरका असन्तुष्टियुक्त धारणा सार्वजनिक भए। कलाकार दीपक राज गिरी प्रश्न गर्छन्, भोलि फैसलामा फिल्म प्रदर्शन योग्य छ भनेर आयो भने रिलिज डेट सारेर निर्मातालाई परेको घाटा कसले बेहोर्ने? अदालतको निर्णयमा असहमति जनाउँदै माइतीघर मण्डलामा देशका चर्चित कलाकारहरू निश्चल बस्नेत, स्वस्तिमा खड्का, अशोक शर्मा, प्रदीप भट्टराई, खगेन्द्र लामिछाने, सुयोग गुरुङ, रौनक विक्रम कडेल, नेपाल चलचित्र संघका अध्यक्ष नरेन्द्र महर्जन र निर्माता संघका अध्यक्ष उदय सुब्बा लगायत कालोपट्टि बाँधेर विरोध प्रदर्शनमा उत्रिए। स्वस्तिमाले बोकेको प्लेकार्डमा सिनेमाले बोलोस्, साहित्य सुनाओस्, हाम्रो साँचो कथा बाहिर ल्याओस् भन्ने नारा लेखिएको थियो। अन्य प्लेकार्डमा कलाकारहरूले संविधानले दिएको सम्मान हाम्रो अडान जस्ता नाराहरू लेखिएका थिए। यो प्रदर्शनले देशका गहना मानिने कलाकारहरूमै जुडिसियल लिटरेसीको अभाव देखिएको कानूनविदहरूको बुझाइ छ। हुन त सरकारको कदम विरुद्ध नागरिकहरूले आन्दोलन गर्नु स्वाभाविकै हो। चलचित्र कर्मीहरू पनि सरकार विरुद्ध सडकमा उत्रने गरेको घटना नेपालमा नौलो होइन, तर न्यायालयको निर्णयकै विरुद्ध चर्चित कलाकारहरू आन्दोलनमा आउँछन् भने लोकतन्त्रमा यो चाहिँ अलि अनौठो विषय भएको विज्ञहरूको तर्क छ। कलाकार, मेकर वा जसले जति विरोध गरे पनि यी र यस्ता फिल्महरू बन्द गर्नुको विकल्प नभएको लुम्बिनी प्रदेशसभा सदस्य सुशीला नेपाली बताउँछिन्। यस्ता सिर्जनाहरूले वादी समुदायको अस्तित्वमै आँच आउने भएकाले यसलाई रोकेर मात्र नहुने, बरु त्यस्ता फिल्म बनाउनेहरूलाई दण्डित नै गर्नुपर्ने उनको माग छ। यस्ता किसिमका फिल्म बनाउँदा वादी समुदायको बिर्सिसकेका घाउलाई जोडेर अपहेलना हुन्छ। यो फिल्म बन्द नै हुनुपर्छ। भोलिका दिनमा यस्तो नहोस् भन्नको लागि त्यस्तालाई कारवाही गर्नुपर्छ, सांसद नेपालीले नेपाल टाइम्सलाई भनिन्। षट्कोण आर्ट्सले निर्माण गरेको लाली बजार वादी समुदायका महिलाको कथामा आधारित छ। षट्कोणले यसअघि टल्क जङ भर्सेस टुल्के, जात्रा, जात्रै जात्रा, महापुरुष, महाजात्रा जस्ता फिल्महरू बनाइसकेको छ। स्वस्तिमा लाली बजारमा यौनकर्मी पात्रका रूपमा प्रस्तुत भएकी छन्। वादी समुदायमै पुगेर अनुसन्धान गरेर फिल्मको पटकथा तयार गरेको निर्माताहरूले बताएका छन्, जबकि यसले वादी समुदायको वास्तविकतालाई मिहिन ढंगले प्रस्तुत गर्नै नसकेको निवेदक पक्षको भनाइ छ। यसअघि प्रस्तुत सर्वोच्चको निवेदन अनुसार वादी समुदाय आर्थिक, सामाजिक, शैक्षिक, राजनीतिक, सांस्कृतिक सबै पक्षबाट पछाडि पारिएको दलित भित्रको पनि अति पिछडिएको अल्पसंख्यक समुदाय हो। यस समुदायको परम्परागत पेसा भनेको नाचगान गर्ने, वाद्यवादनका सामग्री मादल, ढोलक र तबला आदि निर्माण गर्ने, जाल बुन्ने र माछा मार्ने, सुल्पा, चिलिम र टरिया बनाउने रहेको छ। यो समुदाय खास गरी नदी किनार, खोला छेउ र ओडार आदिमा बस्न बाध्य समुदाय हो र आफ्नो जीविकोपार्जन घुमन्ते समुदायको रूपमा व्यतीत गर्दै आएको सीमान्तीकृत समुदाय हो।